सेवारो साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ ब्लगमा साथीहरु। आज चाहिँ म पहाडको यात्रामा छु साथीहरु। म चाहिँ यतिखेर भेरेटार आइपुगिसकेको छु। धनकुटाको एकदम के भन्छ पर्यटकीय क्षेत्र हो भेरेटार। यहाँ चाहिँ एकदम सुन्दर ठाउँ हो यो भेरेटार साथीहरु। त्यसैले पनि म यहाँ एकछिन रोकेर म तोड्नसँग छु मेरो साथीसँग। यहाँ तपाईँहरूलाई यहाँको अलिकति देखाउन चाहन्छु साथीहरू। र यस पछाडि म क्रमिक रूपमा कता कता निस्किँदै डुल्दै जान्छु आज, त्यो सम्पूर्ण देखाउनेछु तपाईँहरूलाई। विशेष गरेर भेरेटारबाटै सुरु गरौँ भ्लग भन्ने भयो साथीहरू। हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। म चाहिँ यतिखेर ठ्याक्कै तपाईँहरूले देखिराख्नु भएको छ यहाँ इमान सिंह चेम्जोङको के भन्छ शालिगको अगाडि उभिरहेको छु। यो चाहिँ भेरेटार हो साथीहरू, मैले अघि नै भनिसकेको छु। भेरेटार एकदम चिसो मौसमको लागि पनि एकदम राम्रो र गर्मी मौसमको लागि पनि एकदम राम्रो ठाउँको रूपमा परिचित छ साथीहरू। त्यसैले यो विशेष त यो गर्मी मौसममा चाहिँ भेरेटार चाहिँ एकदम के भन्छ तराईको भूभागहरूबाट तराईतिरबाट गर्मी सहन नसक्दाखेरि गर्मी छल्नका लागि निकै आउने गर्छन् यो क्षेत्रमा चाहिँ साथीहरू। यहाँ बसाइ रहन सहनको पनि राम्रो व्यवस्था भएकोले साथीहरू यो चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका अन्तर्गत पर्छ साथीहरू। र अब चाहिँ म यहाँ तपाईँहरूलाई यति देखाइहालेँ। अब चाहिँ म लगभग धनकुटातिर गएर मात्रै तपाईँहरूसाथ जोडिनेछु साथीहरू। हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला साथीहरू। हामी चाहिँ अहिले सिमसोवातिर आइपुग्यौँ। अघि मैले धनकुटा पुगेपछि मात्रै जोडिन्छु भनेको थिएँ, तर यहाँ एकछिन यहाँ पानी पिउनु पर्ने भयो, त्यसकारण यहाँ एउटा खाजा के भन्छ स्टाफ होटल रहेछ, यहाँ हामी एकछिन बस्यौँ। यहाँ तोर्न र म यहाँ छौँ अहिले। यो चाहिँ हामी खोलाको किनार, यो कुन खोला पो हो, खोलाको किनारमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ खोला बगिरहेको छ। खोलामा चाहिँ यो सिमसागको खेती गरिएको छ खोलामा चाहिँ। अनि यता चाहिँ यो चाहिँ राजमार्ग। अनि यहाँ चाहिँ पिङ खेल्ने ठाउँ पनि रहेछ हौ साथीहरू। अब म चाहिँ पिङ खेल्छु एकछिन यहाँ। लडियो भने यो कसरी हो, बस्नै जानिनँ हौ फेरि। यसमा कुनै शङ्का त छैन होला नि, स्वात्तै चिप्ले तल पुग्यो भने त छैन, दामी हुँदो रहेछ। खेल न पिङ यहाँदेखि, तर छोडियो चाहिँ भने तल पुगिन्छ खोलामा। त्यस्तो हुँदैन हौ यो गर्मीमा। यो एकछिन मात्रै, यो फेरि यो प्लास्टिकको डोरी छ होइन, यो चाहिँ यो उसको हुनुपर्छ जुटको।
अलिक मच्चियो भने त्यहाँ अलिक भयो भने।
त्यस्तो छ। पिङ पनि खेलियो, पानी पनि पियो, अनि यहाँ एकछिन पनि गरियो, रमाइलो भयो साथीहरू। अब चाहिँ हामी चाहिँ हेरौँ, अब चाहिँ पक्कै पनि लगभग लगभग हामी धनकुटा पुगेपछि मात्रै जोडिन्छौँ होला सायद। धनकुटा एकछिन बस्नुपर्ने काम छ, त्यसपछि के हुन्छ थाहा छैन, हेर्दै जाउँ साथीहरू। यतिखेर चाहिँ हामी धनकुटा आइपुगिसकेको छौँ। धनकुटाको बस स्ट्यान्ड, बस पार्कमा छु म चाहिँ। बस पार्कमा आएर तपाईँहरूसँग जोडिएको छु। यहाँ चाहिँ बस पार्कमा चाहिँ एउटा यसको बस पार्कको चिनारी चाहिँ के भन्छ शहीद स्मारक छ यहाँ। यहाँ चाहिँ 46 सालभन्दा 2046 सालभन्दा 2046 सालको जनआन्दोलनभन्दा अगाडि शहादत प्राप्त गरेको शहीदहरूको नाम लिस्ट, नेम लिस्टहरू रहेछ यहाँ चाहिँ छ। यहाँ चाहिँ शहीद त्यतिखेरको शहीदहरूको नाम राखिएको छ। यो चाहिँ यो बनाउँदै गरेको, यो निर्माण हुँदै गरेको चाहिँ मलाई अलिअलि थाहा छ, कति साल हो ठ्याक्कै चाहिँ थाहा छैन, अलिअलि याद छ साथीहरू। म यहाँ आइपुगेको छु। यहाँ चाहिँ एउटा ठुलो व्यापारिक भवन देख्न सक्नुहुन्छ धनकुटाको। यो चाहिँ धनकुटा बस पार्क एरिया। ऊ त्यहाँ चाहिँ सार्वजनिक शौचालय छ साथीहरू। अब यहाँ एकछिन बस्छौँ साथी र म, त्यस पछाडि चाहिँ हामी एक त्यहाँ मासतिर जान्छौँ, भेटघाट छ साथीहरूसँग। त्यस पछाडि चाहिँ लगभग लगभग घरतिरै गइन्छ होला। हेर्दै गर्नु होला, म सम्पूर्ण गतिविधिहरू छ तपाईँहरूसँग जोडिने नै छु। साथीहरू हामी चाहिँ यतिखेर त्रिशुले जङ्गलमा आइपुग्यौँ। त्रिशुले जङ्गल यता चाहिँ त्रिशुले छ, यता चाहिँ त्रिशुले चोक। यहाँदेखि चाहिँ हामी हाम्रो गाउँ झर्नुपर्ने, हात्तीखर्का हाम्रो गाउँ चाहिँ यो चाहिँ राम्चे सामुदायिक वन अन्तर्गत पर्छ। हामी चाहिँ यो बाटो हुँदै अब एकैछिनमा हामी चाहिँ घरतिर पुग्छौँ साथीहरू। यहाँ चाहिँ के भन्छ बाटो चाहिँ निर्माण हुँदैछ, एकदम निर्माणाधीन बाटो छ साथीहरू। र स्तर उन्नति हुँदैछ बाटो। यो बाटो चाहिँ पिच हुने क्रममा हो। अब यो चाहिँ कहिले बनिसक्छ भन्ने कुरा त अब थाहा छैन, यो क्रमिक रूपमा बन्दैछ साथीहरू। हामी धनकुटामा भेटघाट थियो साथीभाइसँग, भेटघाट भइसकेर हामी सरासरी हिँडेमा नबसिकन ठ्याक्कै यहाँ आयौँ। यहाँ एकछिन रोकिएको छौँ साथीहरू। यहाँ चाहिँ साथी चाहिँ फोनमा कुरा गर्दैछ, त्यसैले म चाहिँ यो बाटोमा अलिकति भिडियो बनाइहालौँ न त भनेर साँझ साँझ पर्दैछ। अब एकछिन पछाडि खासै त्यति राम्रो भिडियो पनि राम्रो आउँदैन पनि, त्यसैले यहीँ चाहिँ एकचोटि लिइहालौँ भनेर हो साथीहरू। देख्न सक्नुहुन्छ यहाँको यो राम्चे सामुदायिक वन साथीहरू। यो चाहिँ वन होला, यता चाहिँ यो जुन यताको भागहरू चाहिँ निजी होला, त्यस्तो होला साथीहरू। हामीलाई पनि त्यति राम्रो थाहा छैन। अनि यहाँ चाहिँ बस्ने ठाउँहरू छ, त्यस्तो छ साथीहरू। हेर्दै गर्नु होला, समय मिलेछ भने, सम्भव भएछ भने अहिले हामी तलतिर गाउँतिर पुगेपछि पनि तपाईँहरूसँग जोडिनेछौँ। लगभग हामी चाहिँ गाउँ पुग्यौँ यतिखेर, अब चाहिँ गाउँ पुग्यौँ। यो चाहिँ लगभग हाम्रो गाउँ अन्तर्गत नै पर्छ, यो हात्तीघरको अन्तर्गत नै पर्छ, यो जहाँ जहाँ हामी उभिरहेछौँ साथीहरू। हावा चलिरहेको छ, यता चाहिँ तराईमा गर्मी भए तापनि यो यहाँ चाहिँ एकदम यो चाहिँ बाह्रै मास चिसो हुने ठाउँ हो साथीहरू। भन्दै अब चाहिँ हामी चाहिँ झर्छौँ ओह्रालो, हेर्दै गर्नुहोला।
शुभ प्रभात साथीहरू। मैले भेरेटारबाट भ्लग सुरु गरेको हिजो नै त्यस्तो त्यस्तै भयो भ्लग, त्यति मेरो भ्लगले पूर्णता पाएन। म बेलुका मात्रै घर आइपुगेँ। घर आइपुगेर घरमा आराम गरेँ। त्यस पछाडि अहिले बिहान उठेर फेरि पनि सोही भ्लगलाई चाहिँ निरन्तरता दिँदैछु साथीहरू। म चाहिँ यहाँ गाउँतिर मासतिर चढ्दैछु पसलतिर। त्यहाँ मेरो ब्यागमा चाहिँ ब्रसहरू आएन छ, त्यस कारण एउटा ब्रस चाहिँ किन्नु पऱ्यो। ब्रस किनेर चाहिँ यसो यो दाँतलाई चाहिँ सफा गर्नु पऱ्यो भन्ने सोचका साथ म चाहिँ पसलतिर जाँदैछु। यस्तो छ, यहाँ माथि घर छ, घरदेखि मुनि छु म चाहिँ। म चाहिँ यहाँ ठक्कै गएर एउटा सामानहरू के भन्छ ब्रसहरू किन्छु। यहाँदेखि ब्रस स्रस गरेर खानासाना खाएर सायद म फेरि बाहिरतिर निस्किन्छु साथीहरू। आज दिनभरि साथीभाइहरूसँग भेटघाट कार्यक्रमहरू छ, त्यस्तै छ। भोलि एउटा मिटिङ छ, त्यसरी नै त्यस पछाडि पर्सि फेरि फिर्ती सवारी हुन्छ होला मेरो भन्ने लागिरहेको छ। हेर्दै जाउँ के हुन्छ साथीहरू। केही सास बढ्यो यो उकालोमा। यो घरमा मान्छे उठेको छैन नि क्या हो। हैट। ओइ कान्छा, हिँडेर पुगेन? कान्छा त उठेकै रहेनछ यार। म चाहिँ यता माथि लागेँ। यो गुराँसको अवस्था अहिले यस्तो भएछ। मैले अस्तिचोटि एक हप्ता अगाडि आउँदाखेरि चाहिँ देखाएको थिएँ, निकै राम्रो थियो, टकमक्क थियो। अहिले चाहिँ फुलेर सकिएछ साथीहरू। साथीहरू अहिले चाहिँ यहाँ मेरो घरदेखि माथिको टाँकी बोटे भन्ने डाँडामा छौँ। यहाँ चाहिँ बाटो स्तर उन्नति हुँदै गरेकोले गर्दाखेरि बाटो स्तर उन्नति हुँदै थियो, हुँदै गर्दा यहाँ चाहिँ अब हाम्रो यहाँ माथि पनि हाम्रो एकदम राम्रो पक्की कुलो नै छ, कुलो पनि झर्ने अवस्था भयो। र यहाँको पाइप, यहाँ खानेपानीको पाइपहरू पनि लथालिङ्गै भएछ। अब त्यस्तै हो, विकासले विनाश पनि निम्ताउँछ भने जस्तै त्यस्तै भइरहेको रहेछ। त्यसकारण यहाँ चाहिँ यो परतिरको यहाँ भाइहरू काकाहरू चाहिँ यहाँ पाइप पुनः विस्तार गर्दै हुनुहुँदो रहेछ। र यहाँको चाहिँ कस्तो छ भन्दाखेरि यो माथि चाहिँ कुलो, यो माथिको भएको चाहिँ यो मुनि चाहिँ बाटो, यहाँ चाहिँ बाटो स्तर उन्नति हुँदैछ यसरी। त्यसकारण यहाँ चाहिँ यो कुलो झर्ने सम्भावना पनि प्रबल रह्यो। त्यसकारण यो कुलोमा चाहिँ यहाँ ड्रेन प्लस यहाँ वालको लागि चाहिँ यहाँ के भन्छ फाउन्डेसन तयार बनाएको रहेछ। र ऊ त्यहाँ बालुवा पनि झारिरहेछ, हिजो बेलुकातिर टिफर आएर झारिरहेछ।
यस्तै छ यहाँ चाहिँ। म विशेष त यही बाटोको अवस्था के छ, बाटो स्तर उन्नति कतिको भइरहेछ भन्ने हेरेर पनि आएको हुँ गाउँ, र अरू अरू कामहरू पनि त्यस्तै छ।
ठ्याक्कै ताउरो रोक्सिन भेट्ने गरी मात्रै होइन र कि बाइले गएको कुम्बो काट्छ
चौकमा बन्ने कुम्बु
आम्बो।
ए कुम्बु वा भाइ,
यहाँ काकालाई नै सजिलो हुन्छ यहाँ उता।
गाईबस्तुलाई यसो पानी सानी दिँदाखेरि। म चाहिँ अलिक तलतिर झरेँ साथीहरू, हिँड्दै हिँड्दै। यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो बाटोको स्तर उन्नति यस प्रकारले भइरहेको छ। र यहाँ चाहिँ के छ भन्दाखेरि एउटा सिमलको बोट छ यहाँ चाहिँ, लगभग हाम्रो टोलमा यो सबभन्दा पुरानो र सबभन्दा ठुलो सिमलको बोट छ। तर यसले जोखिम चाहिँ जोखिम निम्त्याइरहेको छ। यसलाई चाहिँ के भन्छ यो, यसलाई चाहिँ यहाँबाट हटाउनु पाए हुन्थ्यो, किनभने यसको मुनिको भागहरू बाटो खन्दा यता हुँदाखेरि गइसकेको छ। के गरेर पछि यो लड्यो भने चाहिँ यसले निम्त्याउन सक्ने जोखिम चाहिँ ज्यादा भएकोले भनेर कुरा चाहिँ गरिरहेको हो। अब यहाँ के छ, यो चाहिँ कस्तो छ, के गर्दै ए हुनुहुन्छ यहाँका अग्रज काकाहरू, बडाहरू, दाजुभाइहरू, यसबारे नि बुझ्नुपर्नेछ। यहाँ एकजना काकाले चाहिँ मकै छर्दै हुनुहुँदो रहेछ यहाँ यो गरामा। यहाँ एकछिन यहाँ काकाहरूसँग बसेर कुरा गर्नेछु। यहाँ चाहिँ यहाँदेखि तल हेर्ने हो भने चाहिँ मेरो घरहरू, पुछारको चाहिँ मेरो घर, यो माथिको कान्छा काकाको घर, यो मेरो माइला काकाको घर। तपाईँहरूलाई मैले अस्तिको ठाउँमा पनि देखाएको छु। मकै छर्दै हुनुहुन्छ? यहाँ चाहिँ यस्तो छ बाटोले यो गरा चाहिँ निकै खाइसक्यो साथीहरू। पर एउटा ढुङ्गा छ यहाँ, टारबारीको ढुङ्गा भन्थ्यौँ हामी सानोमा, यो ढुङ्गामा खेल्थ्यौँ साथीहरू। यहाँ चाहिँ खाजा खाँदै हुनुहुँदो रहेछ काकाहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, गाई दुईवटा अनि एउटा बाछी छ। यो चाहिँ मेरो माइला काकाको। मेरो माइला काका र काकी चाहिँ एकदम मेहनती हुनुहुन्छ क्या, बाहिर फेरको कामसाम पनि भ्याउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ गाईहरू पालेर दुध उत्पादन गरेर आफ्नो एक किसिमको जीविकोपार्जन गरिराख्नु भएको छ। त्यस्तो हो अब ग्रामीण भेग, गाउँले जीवन त्यस्तै हो साथीहरू, त्यसरी नै हुन्छ। म मासतिरबाट चाहिँ काकाहरू बडाहरूसँग भेट गरेर यो बाटोहरूको बारेमा यहाँ कसो गर्न सकिन्छ भन्ने कुरामा जे होस् छलफल गर्दै कुरा गर्दै गर्दै म चाहिँ अब अहिले घरतिर आइपुगेँ साथीहरू। यहाँ चाहिँ घर आइपुग्न लागेँ। यो चाहिँ मेरो घर छेउको बाटो हो। मैले तपाईँहरूलाई माथिबाट अघि मेरो घरहरू देखाएको थिएँ। यो चाहिँ मेरो कान्छा काकाको घर। अनि यहाँ चाहिँ मुनि नै बाटो भएकोले गर्दाखेरि घरलाई जोखिम पर्छ कि भन्ने लागेको थियो। लगभग लगभग यत्तिकोमा त्यति जोखिम नहोला। त्यस्तो जोखिम आइहालेको खण्डमा चाहिँ पछि सोचौँला भन्नेतिर भन्ने खालको एउटा सोच बनाइयो साथीहरू। अब चाहिँ त्यसैले क्रमिक रूपमा विकासहरू हुँदैछन् होइन, जे जस्तो भए पनि विकासहरू हुँदैछन्। अब यहाँ मैले अघि पनि देखाएको थिएँ यताको बाटोहरू यसरी के भन्छ यो कटिङको कामहरू चाहिँ सकिएको छ। अनि ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ यहाँ चाहिँ यो मेरो घर जाने बाटो, यो बाटो चाहिँ कस्तो हो भन्दाखेरि जुन यो चाहिँ मेरो टोल चिसोपानी हो। चिसोपानीको यो बिच सडक भनेर हामी यसलाई नामाङ्कन गरेको थियौँ। यसमा चाहिँ यसको पहिलेको योजनाहरू हाल्दाखेरि पनि त्यसरी नै हालेको थियौँ। यो बाटो खन्दाखेरि चाहिँ यहाँको एक दुईजना अग्रज व्यक्तित्वहरूको मुख्य भूमिका छ, परिकल्पना उहाँहरूले गर्नुभयो। आर्थिक रूपमा हामीले पनि जोड दियौँ, साथ दियौँ उहाँहरूको परिकल्पनालाई। र विशेष गरेर यो बाटो खन्दाखेरि यहाँ चाहिँ राज्यको एक रुपियाँ पैसा खर्च भएर चाहिँ खनेको चाहिँ होइन, यो चाहिँ हाम्रो व्यक्तिगत खर्च भएको हो सुरुमा। र पछिबाट चाहिँ स्तर उन्नतिको लागि चाहिँ राज्यको पैसाहरू पनि यहाँ निकै पसेको छ। र त्यसमाथि अहिले चाहिँ यो 1 करोडको बजेट हो। अहिले चाहिँ धेरै झन् राम्रो बजेट परेको छ। यसको लागि चाहिँ यसको लागि पहल गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट र मेरो टोल, मेरो बस्तीको तर्फबाट साथीहरू। त्यस्तो छ साथीहरू भन्दै म चाहिँ घरतिर आइपुगेँ। मेरो घर यो हो, तपाईँहरूले पहिलेको भिडियोहरू पनि देखिसक्नु भएको छ। अब चाहिँ म खाना खान्छु, खाना खाएर फेरि साथीभाइ भेटघाट छ आज र भोलि चाहिँ साथीभाइ भेटघाट मिटिङहरू छ। त्यस पछाडि म मेरो कर्मथलोमा फर्किनुपर्छ साथीहरू भन्दै भ्लगलाई चाहिँ यो 2 दिन लाएर मात्रै सकिएको पूर्णता पाएको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरिसकेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै अब अन्य गतिविधिहरूको साथ अर्को भ्लगमा हाम्रो भेट हुनेछ भन्दै बिदा चाहन्छु। सेवारो।